सम्पूर्ण दर्शक महानुभावमा म ज्योतिषी उपमन्युको हार्दिक नमस्कार र आज पर्न गएको नागपञ्चमीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना। आज म यहाँ हजुरहरूलाई एउटा वर्गाकार घरको विषयमा जानकारी गराउन गइरहेको छु। वर्गाकार घरमा ईशान, ब्रह्मस्थान, नैऋत्य, पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, ईशान र वायव्यको विषयमा यहाँहरूलाई आज मात्रै ईशान, ब्रह्मस्थान र नैऋत्यको बारेमा छोटो जानकारी गराउन गइरहेको छु। अब हामीले ईशान कोण चाहिँ कुनलाई भनिन्छ भन्दा यो उत्तर 0 डिग्रीदेखि पूर्व 90 डिग्रीको बिचमा एउटा यस्तो एङ्गल कोण हुन्छ। यो कोणमा चाहिँ 33.75 डिग्रीदेखि 56.25 डिग्रीसम्म ईशान कोण पर्छ र यसको ट्याक्कै एक्ज्याक्ट सेन्टर चाहिँ 45 डिग्रीमा पर्दछ। हो, यो डिग्रीमा चाहिँ वास्तु पुरुषको शिर हुन्छ। हामीले हाम्रो घर घडेरीमा एउटा वास्तु पुरुषको कल्पना गरिएको हुन्छ र यहाँ वास्तु पुरुषको शिर पर्दछ। यो वास्तु पुरुषको शिर पर्ने यो ठाउँ भएकोले यहाँ टोयलेट, सेप्टिक ट्याङ्की, भर्याङ, भान्सा घर जस्ता र फोहोर मैला अर्थात् गोदाम घर जस्ता यहाँ बनाउनु हुँदैन। त्यसले वास्तु पुरुषको शिरमा असर पर्छ र त्यो असरले गर्दा त्यो घरमा बस्ने घरमुली लगायत सदस्यहरूलाई शिर सम्बन्धी समस्या आउन सक्छ, विभिन्न अवसरहरूबाट वञ्चित होइन्छ र अलिकति स्वास्थ्य विषयमा, स्वास्थ्य रिलेटेड कुराहरूमा असर पर्छ भन्ने वास्तुशास्त्रको भनाइरहेको छ। त्यसै गरी यो बिचको सेन्टर चाहिँ ब्रह्मस्थान हो। यो वास्तु पुरुषको नाइटो भएको ठाउँ हो। यो ब्रह्मस्थानमा घर बनाउँदाखेरि पिल्लर पर्नु हुँदैन। यो वास्तु पुरुषको नाइटो भएको ठाउँमा अर्थात् ब्रह्म केन्द्र स्थान पनि भनिन्छ यसलाई। यो स्थानमा फलामका पिल्लरहरू पर्यो भने वास्तु पुरुषको नाइटोमा समस्या पर्ने भएकोले त्यसो हुँदाखेरि त्यो घरमा बस्ने के अरे मूली मान्छे र घर परिवारका सदस्यहरूलाई समेत पेट सम्बन्धी समस्या आउन सक्छ भन्ने मान्यता राख्दै आइएको छ। र घर बनिसकेपछि पनि यो ब्रह्मस्थानलाई सफा खुला राख्नु पर्दछ। त्यसै गरी यो नैऋत्य कोण यो दिशामा पर्दछ। नैऋत्य कोण चाहिँ दक्षिण र पश्चिमको एउटा एङ्गल कोण हो। त्यसो हुँदा यहाँ चाहिँ वास्तु पुरुषको ट्याक्कै दुईटा खुट्टा पर्दछन्। यो खुट्टो भएको ठाउँमा चाहिँ पनि टोयलेट, अब सेप्टिक ट्याङ्की, अब फोहोर राख्ने ठाउँ आदि इत्यादि बनाउनु हुँदैन। यहाँ चाहिँ भारी सामानहरू जस्तै स्टोभहरू राख्न सकिन्छ। खास गरेर त्यहाँ त घरमुली सुत्ने कोठो बनाउँदाखेरि अति उपयुक्त हुन्छ भन्ने मान्यता छ। यदि यहाँ दोष आउन भयो भने अवसर यो पृथ्वी तत्त्व पर्छ, यसमा स्थायित्व कुनै पनि हुँदैन, अस्थिरता हुन्छ जुनसुकै विषयमा। मानिलिउँ अब पैसाकै आउने जाने खर्च गर्ने विषयमा भयो, हरेक अवसरहरूमा अप्स एन्ड डाउन्सको अवसर हुन्छ, स्थिरता हुँदैन भन्ने मान्यता राखिएको छ। र यहाँ दोष भयो भने स्वास्थ्य लगायतका विभिन्न अपर्च्युनिटी अर्थात् अवसरहरूमा त्यो घरमा बस्ने घरमुली तथा सदस्यहरूलाई असर पुर्याउँछ भन्ने वास्तु पुरुषको मान्यता छ। यसर्थ घर बनाउँदाखेरि यी सबै कोणहरूलाई ध्यान गरेर मध्यनजर गरेर बनाउनु पर्छ। अहिले मैले विशेष त ईशान, ब्रह्मस्थान र नैऋत्यको विषयमा कुरा गरेँ। अब अरू डाइरेक्सनहरूको विषयमा पनि म आगामी दिनहरूमा यहाँहरू समक्ष प्रश्न पार्नेछौँ। हवस् त अहिलेलाई यहाँहरू समक्ष बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।